महिला हक हित र महिलाहरूको आर्थिक उन्नति र उद्यमशीलताको लागि निरन्तर लामो समयदेखि काम गरिरहेकी सकारात्मक, ऊर्जाशील र सबै महिलाहरूको प्रेरणा वुमेन एक्टकी अध्यक्ष सृजना अधिकारी महिला उद्यमशीलता र वुमेन एक्टको बारेमा बोल्नुहुँदै।
वुमेन एक्ट भनेको एउटा महिला र बालिकाहरूको अधिकारका लागि, महिला र बालिकाहरूको चाहिँ विकासको लागि चाहिँ हामीले काम गर्दै आएका छौँ र हामीले विभिन्न क्षेत्रमा काम गर्छौँ। संविधान, महिला मैत्री संविधान बनाउन, यो समावेशी र महिला मैत्री संविधान बनाउन वुमेन एक्टले धेरै ठुलो रोल खेलेको थियो। हामीले विभिन्न पिलरमा चाहिँ हामी काम गर्छौँ र त्यो पिलरमध्ये एउटा हाम्रो पिलर चाहिँ यो महिलाको चाहिँ यो आर्थिक सशक्तिकरण, महिलालाई आर्थिक रूपले सबल बनाउनको लागि चाहिँ हामीले चाहिँ एउटा पिलर हाम्रो वुमेन एक्टका विभिन्न हामी रिसर्चमा काम गर्छौँ, एडभोकेसीमा काम गर्छौँ, लैङ्गिक समानतामा काम गर्छौँ। त्यस्तै गरेर एउटा चाहिँ हामीले महिलाको आर्थिक उन्नतिको लागि, उद्यमशीलताको लागि हामी काम गर्छौँ। महिला दिदीबहिनीहरूले सानातिना उद्यमशीलताबाट आफ्नो डे टु डे रोजगारी पनि सृजना गरिरहनु भएको हुन्छ, उहाँहरूले आफ्नो घर परिवारलाई पनि सम्हाल्नु भएको हुन्छ र सँगसँगै उद्यमशीलता पनि गरिरहनु भएको छ भने त्यो क्षेत्रमाथि हामीले सबैभन्दा बढ्ता लगानी गरिन जरुरी छ। त्यो क्षेत्रमाथि चाहिँ हाम्रो सबै नीति निर्माताहरूको ध्यान आकर्षण हुन पनि जरुरी छ।
उद्यमशीलता विकासको लागि अझ बढी लगानी हुनुपर्ने र सरोकारवालाहरूको ध्यान जानुपर्ने बताउनुहुँदै सृजना अधिकारी, आउनुहोस् उहाँका कुरा सुनौ।
एउटा स्टुडेन्ट एक्टिभिस्ट भएर मैले काम गर्थेँ। त्यसपछि म अमेरिका धेरै ठाउँहरूमा म सानैदेखि केही कुरा गऱ्यो भने त्यसलाई अलिकति दीर्घ रूपमा गर्न खोज्ने, अलिकति त्यसलाई विश्लेषण गरेर ती कुराहरूलाई गर्न खोज्ने, त्यस्तो नेचर मेरो थियो। अनि त्यो जेन्डर इक्वालिटीको कुरा चाहिँ हाम्रो संस्थाको मोटो नै के हो त भन्दा लैङ्गिक समानता हो। त्यो लैङ्गिक समानता गर्नलाई हुन नदिने के के कुराहरू छन्, जस्तो आर्थिक विषमता पनि लैङ्गिक समानता हुन नसक्ने एउटा कुरा हो, होइन? कानुनी प्रावधानहरू पनि हो, सामाजिक कुरीतिहरू पनि जुन हाम्रो बिलिभहरू छन् त्यो पनि हो। त्यसले गर्दा ती सबै कुराहरूलाई मैले आफ्नो जीवनमा एनालाइज गर्दै जाँदा वास्तवमै हाम्रो समाजमा चाहिँ लैङ्गिक समानता भन्ने चिज रहेनछ भन्ने लागेर संविधान बन्ने बेलामा यो संस्था गर्नुभन्दा पहिला म एउटा विदेशी संस्थाको कन्सल्ट्यान्ट भएर म अमेरिकामा एउटा चाहिँ पोस्ट कन्फ्लिक्ट भन्ने परियोजना मार्फत म नेपालबाट सेलेक्सनमा परेर गएको थिएँ। त्यहाँ त्यो सकिएपछि मलाई त्यहीँबाट इन्टरनेसनल जब मिलेर म कन्सल्ट्यान्ट नेपालमा चाहिँ काम गर्न थालेँ। र त्यो काम गर्ने दौरानमा वुमेन एक्ट भन्ने संस्थालाई चाहिँ कसरी अब हामीले नेपालमा महिला मैत्री कसरी बनाउने हो त भन्ने त्यो एउटा मेरो परिकल्पना भइसकेपछि मैले एउटा प्रोजेक्ट डिजाइन गरेँ र त्यो डिजाइन अन्तर्गत चाहिँ हामीले विभिन्न क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूलाई एकै ठाउँमा ल्याएर अब महिला मैत्री संविधान के गर्ने त, त्यसलाई कसरी गर्ने भनेर एउटा रिसर्चै गरेर हामीले चाहिँ यो संस्थाको जन्म भयो। र वास्तवमा यो लैङ्गिक समानताको लागि जन्मेको हो, किनभने हामीले घरबाट ननिस्केसम्म केही पनि कुराहरू थाहा हुँदैन, जब समाजमा गर्न थाल्छौँ अनि मात्रै थाहा हुन्छ। किनभने मैले पनि यो संस्था अहिले म यत्रो धेरै दिदीबहिनीहरू देख्छु, हिजो जनकपुरमा थिएँ, महिलाहरू घुम्टो ओढेका दिदीबहिनीहरू आज प्यान्ट सर्ट लाएर पनि आइराख्नु भएको छ, उहाँहरूको दोस्रो जेनेरेसनहरू। भनेपछि हामीले केही ट्राई गर्ने हो भने हामीले केही न केही परिवर्तन यो समाजमा गर्न सक्छौँ। त्यसले गर्दा आज यहाँ यति दिदीबहिनीहरू हुनुहुन्छ, सबै केही व्यवसाय गरौँ, केही चिज गरौँ भन्ने उहाँहरूको उत्साह छ। र एउटा कुरा के हो भने मैले अमेरिका विभिन्न देशमा तालिमहरू गर्दा बेलामा एउटा सानो चिज बनाए पनि त्यो कुराले कति धेरै मोटिभेसन गर्ने कि त्यस्तो खालको, ओहो तपाईँले यस्तो राम्रो गर्नुभएछ भने त्यसले के हुन्छ त भन्दा मान्छेलाई अझ गरौँ भन्ने हुन्छ। र हाम्रो समाजमा चाहिँ के छ भने एउटाले राम्रो कुरा गर्यो भने हामीले उसलाई इन्करेज गर्ने भन्दा पनि उसलाई कसरी खसाल्ने, उसका विषयमा टिका टिप्पणी गर्ने, उसलाई कसरी चाहिँ कमजोर बनाउने, उसका ब्याकबाइटिङ गरेर हिँड्ने, हाम्रो समाजमा त्यस्ता सोचहरू विद्यमान छ। किनभने मान्छेले त उसले के गरिरहेछ, ओहो उसले यस्तो राम्रो यहाँ चुरा बनाउनु भएको बहिनीले यति राम्रो छ, यहाँ लुगाहरू राम्रो छन्, जुत्ताहरू राम्रो छन्, ब्यागहरू राम्रो छ। हाम्रो बनेपामा पनि हामीलाई जसले सहयोग गर्ने फाउन्डेसनका साथीहरूमा चाहिँ हाम्रो डोनरहरू आउँदा हामीले बनेपामा भिजिट गर्न लग्यौँ। शर्मिलाजीले ट्र्याक्टर चलाएको फोटोहरू वेबसाइटमा छन्, होइन? विनय विमलाजीहरूले त्यत्रो अर्गनाइज गर्नुभयो, धेरै दिदीबहिनीका सामानहरू किने। त्यो के हो त भन्दा एउटा मोटिभेसन हो। अहिले तपाईँ हामी सबै भेट्छौँ, हामीले धेरै ठुलो चेन्ज गर्न सक्दैन होला, तर हामीले नेटवर्किङ गर्न सक्छौँ।
हामीले एउटाले अर्कोलाई पोजिटिभ रूपमा चाहिँ के गर्न सक्छौँ त भन्दा मोटिभेसन गर्न सक्छौँ। तपाईँले बनाएको सामान आँखा कति राम्रो, अझ यसलाई अझ चाहिँ पोजिटिभ सकारात्मक तरिकाले चाहिँ त्यसलाई सुझाव हामी दिन सक्छौँ। त्यसरी गर्ने हो। त्यसले गर्दा मैले पनि किनभने जेन्डर इक्वालिटीको लागि अहिले मैले काम गर्छु, म त्यसको एउटा चाहिँ एक्टिभिस्टको रूपमा एउटा मुलुकका हरेक परियोजना त्यो आँखाले हेरिनुपर्छ भन्ने कुराको पृष्ठभूमि मेरो परिवार, मेरो भोगाई, मेरो आफ्नै कथाहरू हो। र मैले त्यो मेरो बहिनीहरूलाई जहिले पनि त्यस्तो भन्दा बिजुले हामीलाई किन यस्तो भन्या होला भन्थ्यो। मैले तिमीहरूले केही गर्न सकेन भने त तिमीहरू जन्मिँदा पनि तिमीहरूसँग कोही खुसी छैनन् भने तिमीहरूले समाजमा केही गर्न सकेन भने त त्यो त झन् हुन्छ। तिमीहरूले प्रुभ गर्नुपर्छ हाम्रो वन, हाम्रो जन्माइ चाहिँ वास्तवमा यो परिवारको लागि सही थियो र समाजको लागि सही थियो भनेर भन्नुपर्छ भन्दा त्यो बहिनीहरू सबैको एउटा पत्रकार छ, एउटा ठुलै ब्याङ्कमा कन्सल्ट्यान्ट छ अमेरिकामा, अर्को बहिनी दाँतको डाक्टर छन्। अब उनीहरू एउटा आफ्नो खुट्टामा बसेर समाजलाई केही न केही हदले सहयोग गर्न सक्ने र पहिचान बनाउन सक्ने भयो। त्यसले गर्दा म सबै साथीहरूलाई के भन्छु भने यहाँ यत्रो दिदी बहिनी हुनुहुन्छ, हाम्रो एउटा स्ट्रेन्थ हो कि networking is the strength, information, networking त्यसपछि इन्फर्मेसन, दुईटा चिज। जस्तो यहाँ अहिले पत्रकार साथीहरू हुनुहुन्छ, हामीले पत्रकार साथीहरूलाई पनि, महिलै पत्रकारहरूलाई, किनभने मलाई मेन्स एन्ड बोइजको पनि इङ्गेजमेन्टको कुराहरू आएको थियो, त्यो हामी बिलिभ गर्छौँ। तर के हो त भन्दा अघि यहाँ भयो नि एउटा जिम्मेवारी, दायित्व कि के अरे हाम्रो मनहरीको अभिभार होइन, त्यो एउटा पत्रकार साथीहरू, महिला पत्रकार साथीहरूको त्यो दायित्व र अभिभार दुइटै हो। मैले जेन्डर इक्वालिटीको लागि कुरा गर्दा उहाँहरूले पनि त्यो कुरालाई दायित्वका साथ हाम्रो दिदीबहिनीहरूलाई अझ मोटिभेसन गर्ने, उनीहरूलाई प्रोत्साहित गर्ने, उहाँहरूका कुराहरूलाई मासमा लिएर जाने। र अर्को कुरा राज्यले गरेका व्यवस्थापनहरू हाम्रा दिदीबहिनी उहाँ बसेर के अरे पाँच खालमा बसेर बरफ बनाइरहेका साथीलाई सिंहदरबारमा महिला उद्यमीहरूको लागि यो चिज छ भनेर उहाँले कहिले आएर जान्न सक्नुहुन्न नि त। उहाँको लागि जान्न सक्ने हाम्रै सञ्चार माध्यमका दिदीबहिनी हो। तपाईँ हामीहरू जस्तै हो, ल है तपाईँहरूलाई यस्तो सुविधा छ, तपाईँहरूले गर्नुपर्छ भनेर हामीले मोटिभेसन गर्ने, तपाईँहरू नआत्तिनुहोस्, हामी सबै तपाईँको साथमा छौँ भनेर चाहिँ मोटिभेसन गर्ने चाहिँ हाम्रो दायित्व हो। त्यसले गर्दा म सबै साथीहरूलाई मैले लामो परिचय मैले भन्दा, मैले मेरो ब्याकग्राउन्ड भन्दा पनि मलाई के लाग्छ भने वास्तवमा हाम्रो समाजमा सोचौँ त, हामीले नै सोचौँ न, मेरो घरमा मेरो दाइ र मेरो माथि कस्तो विभेद भयो होला, नभएको परिवारमा के भयो होला। घरभित्र हाम्रो घरमा विभेद थिएन, मेरो बुढाले छोरा र छोरीमा कहिले छोरै थिएन, छोरीलाई कहिले पनि उहाँहरू एक नम्बरमै राखेर हुर्काएको हो। तर मैले समाजमा गएपछि मैले विभेद थाहा पाएँ, मेरो घरमा मैले थाहा पाइनँ होइन। तर त्यस्तै गरेर हामी घरमा थाहा पाउँछौँ, समाजमा थाहा पाउँछौँ। जति बेला शक्तिको रूपमा, जिम्मेवारीको रूपमा जहाँ आउँछ त्यहाँनिर के हुन्छ त भन्दा विभेद हुन्छ। पत्रकार साथीहरूलाई पनि त्यस्तै छ, स्ट्रिङ दिन छन्, च्यालेन्जिङ पोलिटिकल बिट्सहरू अरूलाई दिन्छ, सोसल बिट्सहरू ल तपाईँहरूले ल्याउनु, महिलाको लेख्नुहोस् भनेर भनेको पनि धेरै कुराहरू थाहा छ। त्यसले गर्दा ब्याङ्कमा मेरो साथीहरू छन्, उनीहरूलाई लोन डिपार्टमेन्ट, रिकभरी डिपार्टमेन्ट होइन कि टेलर अनि सजिलो डिपार्टमेन्टहरू दिन्छ। भने जबसम्म हामीले रिस्क मोल्दैनौँ, जबसम्म हामीले चाहिँ रिस्क लिएर अगाडि बढ्ने हामीमा कन्फिडेन्स हुँदैन, तबसम्म हामी सक्सेस हुँदैनौँ। त्यसले गर्दा म छोरी मान्छेहरूले हामी सजिलो जीवन बाँच्न चाहन्छौँ होइन, सजिलो होस्, सबै कुरा पुगोस्, किन मैले टेन्सन लिने भन्छन्। तर यदि तपाईँ समाजमा सफल हुने हो, उदाहरण हुने हो, जति धेरै जिम्मेवारीले जति धेरै तपाईँले चाहिँ फस्रो गर्न सक्नुहुन्छ, जति धेरै फेस गर्न सक्नुहुन्छ च्यालेन्जेसलाई, त्यति तपाईँ परिपक्व भएर जाने हो। त्यसले गर्दा हामीले काम गर्दा दुईटा ब्याग बनायौँ, बिक्री नहोला, तर बनाउन छोड्न हुँदैन, त्यो दिन आउँछ। त्यसले गर्दा जहिले नै सकारात्मक तपाईँले बनाएका चिजहरूलाई, आज मैले यो बनाएँ, यतिवटा बिक्री भयो, अझ यसलाई मैले कसरी राम्रो बनाउने, अनलाइनहरूमा पाइन्छ कि अझ हेर्ने, अझ यसलाई क्रिएटिभ कसरी बनाउने, त्यस्ता कुराहरूमा पनि तपाईँले आफ्नो प्रडक्टलाई लानुपर्छ। र अहिले अब तपाईँहरूसित यो सञ्जाल भइसकेपछि काठमाडौँमा अझ कसरी चाहिँ महिला दिदीबहिनीहरूको यो बिजनेसलाई आउटलेटहरू कसरी गर्ने, उहाँहरूलाई कसरी बाहिर अरू अरू ठाउँहरूमा यसलाई कनेक्सन गर्ने, बजारीकरण र यसको चाहिँ के अरे यो प्रडक्सनलाई कसरी चाहिँ चुस्त बनाउने र उहाँहरूको क्वालिटी प्रडक्ट कसरी बनाउने, प्याकेजिङ्सहरूलाई कसरी गर्ने, यी सबै कुराहरूमा हामी जहिले पनि छलफलमा हाम्रो टिम काठमाडौँमा बस्दा हामी यस्ता कुराहरू छलफल गरिरहेका हुन्छौँ र अवश्य पनि त्यो कुराहरू तपाईँहरूको लागि हामी गर्छौँ। र अहिले हाम्रो शर्मिलाजीहरू, बिमलाजीहरू होइन, धेरै हाम्रो चाहिँ साथीहरू, प्रतिमाजीहरू, धेरै साथीहरू, अरू पनि जिल्लाको साथीहरू हुनुहुन्छ, आज तालिम दिँदै हुनुहुन्छ। उहाँलाई हिजोको दिनमा उहाँ घरभित्र हुन्थ्यो, दायित्व थिएन। आज उहाँहरू दायित्व लिएर बाहिर निस्किनु भइरहेछ, उहाँहरूमा के आइरहेछ भन्दा एउटा कन्फिडेन्स आइरहेछ, एउटा सिकाइ आइरहेछ। थाहा नहुने तरिकाले हामी माथि उल्लेखित हुन्छ। हामी यत्रो 30 जना 35 जना हाम्रो साथीहरू छौँ, एउटाबाट अर्को केही न केही सिकिरहेका हुन्छ। हिजो बोल्नलाई त्यो ठाउँमा आधा पुरुष आधा महिला भएको भए हामीलाई बोल्नै डर लाग्ने हुन्छ, के भन्छ कसैले जिस्काउला, कसैले के भन्ला भन्छ। तर महिला महिलाको ठाउँमा पनि हामीले सिक्छौँ, हाम्रो कन्फिडेन्स, हाम्रा मुद्दाहरूलाई हामीले उठाएर उजागर गर्न सक्छौँ। त्यसले गर्दा मेरो परिचय गर्दा चाहिँ मैले अब म चाहिँ सामाजिक क्षेत्रमा लागेको धेरै वर्ष भइसक्यो होइन। मैले पनि अब सामाजिक मुद्दाहरूमा यसरी कामहरू गर्छौँ र यो अर्गनाइजेसनको परिकल्पना गर्दा नै लैङ्गिक समानतामा कसरी महिलाहरूलाई चाहिँ अगाडि बढाउने भन्ने परिकल्पना पनि मेरो आफ्नै जीवनका भोगाइहरू, आफ्नै जीवनका कथाहरूले पनि त्यसमा चाहिँ रेप्लिकेट गरेको छ भन्दै फेरि पनि कुरा गरौँला। र काम भन्ने कुरा चाहिँ तपाईँहरूले पहिलो प्रायोरिटी राखेर सबै चिज सकेर म गर्छु भन्ने होइन। मैले यसबाट मेरो जीवनमा मैले एउटा परिचय बनाउँछु। अब जस्तो बरफ बेच्नुहुन्छ भने त्यसलाई अझ प्याकेजिङ गरेर कसरी आइसक्रिम बनाउने, हरेक कुराको सुरुवात। आज ठुला ठुला इन्डस्ट्री छ नि इन्डियामा, यो अमुलको चाहिँ व्यापारहरू छ, त्यो बिकाजी बिकानेरहरू छ, त्यो सबै सानो चिजबाट सुरु भएर सहकारीको मार्फत त्यत्रा ठुला ठुला बनेका हुन्। त्यसले गर्दा अरूले गर्ने एकदमै राम्रो, मैले गर्ने नराम्रो नभन्नु, मैले गर्ने सबभन्दा राम्रो भनेर भन्नु, किनभने त्यसमा तपाईँको मेहनत, तपाईँको सबै कुरा पोख्या छ। त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्दै हस् धन्यवाद। लामो परिचय भयो किनभने यसो मौकामा भनिहालौँ भन्ने लागेको भएर। हस्, thank you.